Hey guys, subscribe and press bell icon to never miss our video. Candlelight Entertainment.
म अब बुढो पनि भएँ, उमेर पनि मेरो ढल्किँदै गयो। अब मैले त हेर छोरा, बिहे गर्ने निधो गरेँ।
बिहे रे? कसको?
कसको हुनु नि अब, मेरो।
के तपाईँको? कहाँ मै यत्रो बुढो भइसक्यो, मेरै बिहे गर्ने बेला भइसक्यो, कहाँ तपाईँको बिहे हो फेरि? चाहिने कुरा पो गर्नुपर्छ। ए,
अब जसले गरे नि त्यही त हो नि छोरा, जे होस् घरमा सुख हुनु पर्यो, हामीले सुखले बस्न पाउनु पर्यो।
अब केटी सेटी छ भने यसो हेर्न जाउनु पर्यो, कोही छैन यसो चिन्या?
एकजना मेरो साथी छ होइन, त्यसकै जाउँ न त ल, होइन त आज त्यसकै गइपऱ्यो ल।
हुन्छ ल, हुन्छ।
भनेको जाडो पनि कस्तो बढेको हौ भनेको। हामी मङ्सिरमा त पहिला पहिला त्यस्तो जाडो हुँदैन थियो। ए साँच्ची त। ए छोरी, तल आज केटा हेर्न आउँदैछन्, अलि चिटिक्क परेर बस। कति त्यो युट्युब हेर्छेस्, खालि क्यान्डल लाइट्स इन्टरटेनमेन्टको भिडियो हेरेको छ बसेको छ। यसो अलिकति चिटिक्क परेर बस्नु, अलि राम्री भएर बस। केटा आउँदैछन् हेर्न, उम्किन दिनु हुँदैन, एकदम राम्रो परिवारको छ। तल्लै नक्कली।
नमस्ते हजुर, हामी त आइपुग्यौँ।
ए आइपुग्नु हो? हजुर नमस्कार, बस्नुहोस् न। ए बाबु चाहिँ खाटमै बस्नुहोस् न, बस्नु बस्नुहोस्।
अनि सदेवजी, छोरी खै त? छोरीलाई ल्याउनु न, यसो हेरौँ, कुराकानी गरौँ। अनि छोराले नि हेर्छ, मैले पनि हेरौँ।
ए छोरी, चिया लिएर आ त।
छोरा मलाई त साह्रै मन पर्यो, राम्री रहेछ असाध्यै।
बाबु पनि असाध्यै राम्रो हुनुहुँदो रहेछ, तपाईँहरूको परिवार खानदान पनि असाध्यै राम्रो। अब बिहेको चाहिँ तपाईँको भर्खरै अब नजिकको चाहिँ दुईवटा साइत रहेछ, एउटा 10 गते रहेछ, एउटा 13 गते रहेछ। कहिले चाहिँ गर्दा ठिक होला त, अब सल्लाह गरौँ न होइन?
कहाँ 13सम्म कुर्छ भने शुभ कार्यमा किन ढिलो, 10 गते हानिदिउँ न, 10 गते गर्ने होइन त छोरा, 10 गते हो।
भनेपछि 10 गते पक्का। सम्धि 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 भयो,
सम्धि ल भेट गर्ने ल जा सम्धि
सम्धि सम्धि भेट भयो, घ्याम्पो जात्रो पेट भयो।
ल छोरा, खुसी छस् होइन त?
ज्वाइँ साहब, ज्वाइँ साहब नमस्कार।
बद्रीनाथको बिहाको कुरा फिक्स भएपछि सबैको घर घरमा गएर आफ्नो विवाहको कार्ड बाँड्दैछ। अत्यन्त खुसी छ बद्रीनाथ।
10 गते मेरो बिहे छ, आउनु है।
भेटे जति मान्छेलाई त कार्ड दिइहाल्यो, तर कुनै कुनै ताल्चा लागेको घरमा भने उसले ढोकाभित्रै कार्ड छिराएर पनि निम्तो दिँदैछ। बिहेको तयारीमा व्यस्त छ बद्रीनाथ। टिभी हेर्नु पर्यो, समाचारमा के आएछ यसो हेरौँ न। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ क्यान्डल लाइट्स टिभी र यो हो विशेष खबर। आजको यस विशेष खबरमा हामी तपाईहरूलाई एउटा युवतीको बारेमा बताउन गइरहेका छौँ जसको आजको मितिबाट 24 घण्टाभित्र बिहे हुँदैछ, तर केटीको अत्तो पत्तो छैन। हो, त्यही केटीको बारेमा आज सनसनीपूर्ण खबर तपाईहरूको माझमा हामी प्रस्तुत गरिरहेका छौँ। यस विशेष खबरमा काठमाडौँको खट्टेकुलोमा बस्ने ज्यास्मिन कटवाल नाम गरेकी केटी हो, ऊ हराएकी छिन् अहिले र उनको भोलि बिहे छ।
ज्यास्मिन,
के उनी पहिला गएकी हुन्? आजको हाम्रो पब्लिक पोलको लागि क्वेसन रहेको छ।
यो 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 हुन सक्दैन, यो हुन सक्दैन। ज्यास्मिन
हो, जस्मिन कटवाल नाम गरेकी केटी उनी पहिला गएकी हुन् या कसैले किडन्याप गरेकी हुन्?
के हो यो? के
हो, आजको यस विशेष खबरको पब्लिक पोलमा प्रश्न रहेको छ तपाईहरूको लागि, कटवाल नाम गरेकी केटी पहिला गएकी हुन् या कसैले किडन्याप गरेको
ए ससुराबा, के हो यो? के समाचारमा के आइरहेछ? म के सुनिरहेको छु यो?
भने छोरी त पहिला
हो
हो,
गई।
या जे गरे पनि मलाई मतलब छैन।
साँच्चीकै पहिला गयो रे?
तपाईहरू एक एक दुई दुईमा
भने साँच्चीकै पहिला गई क्या।
ल न, त्यसो नभन्नु न, तेरिका बल्ल बल्ल बिहे हुन
एसएमएस गर्न सक्नुहुन्छ, ए, बी
एकदम
लागिरहेछ।
अथवा सी।
खोज्ने कार्य भइरहेछ। मैले
कहाँ त्यसरी हुन्छ?
समाचारमा पनि दिइरह होला, अनि पुलिसलाई पनि भनिरहेको छु।
खोज्छु, म पनि खोज्छु, तपाईँ पनि आफ्नो साइडबाट चाहिँ खोजी चाहिँ तीव्र बनाउनुहोस्।
त्यताबाट पनि यसो
हेत्तेरिका, यहाँ झन् मेरो सब यहाँ साथीभाइहरू सब परिवारहरू को को 3-4 दिनदेखि आएर बसिरहेछन्, बिहे कहिले बिहे कहिले भनेर बसिरहेछन्। अब कहाँ अहिले बिहेको मुखैमा यस्तो गरेर हुन्छ त भने।
टेन्सन भइरहेछ कस्तो।
ए कान्छा, तेरो बिहे हुने दिन कहिले भने? यहाँ मेरो अफिस लाइन लागिसक्यो, 3 दिन छुट्टी लिएर आएको, खै त बिहे हुन्न।
ए बा, लौ न बेहुली हरायो। यत्तिकै झन् बिहेको लागि भनेर नयाँ चस्मा पनि किनेको, सब घर घरमा कार्ड पनि बाँडिसके। हेत्तेरिका, झन् मान्छे नभएको घरमा समेत ढोकामा छिराएर समेत कार्ड दिइसके, सबै थोक भइसक्यो। अब कहाँ अहिले भोलिको बिहे छ, आज केटी छैन, अब कहाँ म कसरी खोज्नु? हे बा, मलाई त्यही केटी चाहिन्छ यार तेरिका।
चिन्ता नगर छोरा, अर्को केटी खोजिदिउँ न तँलाई, खुट्टा भयो जुत्ता कति कति नि, टेन्सन नलि, नरो। बेकार एउटा केटीको लागि के रोइरह?
मलाई त्यही केटी चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ। जे गरे पनि, जसरी पनि, करे पनि, मरे पनि त्यही केटी चाहिन्छ। आमा, मलाई त्यही केटी चाहिन्छ। अर्कै प्रकारको गरी माया गरी हिँड्थेँ, मायाप्रति प्रेम अनि लभको कुरा गर्थेँ। मैले पनि राम्रो देखेँ उसलाई चिठी लेखेँ, संसारकी राम्रो केटी उसलाई नै देखेँ। म चाहिँ भने माया गरी गरिकन हिँड्थेँ, उसले भने अर्कैसँग फेरि टाढा घुम्थे।
सक्दिनँ म, जा केटी खोज्न आफै।
अङ्कल, यो केटी चिन्नुहुन्छ? जस्मिन कटुवाल के?
जस्मिन कटुवाल? अब आजकल सबैले कटु लाउँछन्, को कटुवाल को कटुवाल, अब कहाँ थाहा हुन्छ त, मलाई थाहा छैन, चिन्दिनँ यस्ता कटुवाल कति आउँछन् आउँछन् नि।
दिदीहरूलाई चिन्नुहुन्छ? दिदी, यो केटीलाई चिन्नुहुन्छ तपाईँले? दाइ, तपाईँले यो केटीलाई चिन्नुहुन्छ? अङ्कल, यो केटी चिन्नुहुन्छ? जस्मिन कटुवाल के त? जस्मिन कटुवाल चिन्नुहुन्छ यसलाई?
ए बा, म कहाँ कहाँ मात्र गइनँ, कहीँ भेटाइनँ मैले केटी, कहीँ पनि भेटाइनँ। कहाँ हराइ हराइ भनेको। म पागल मात्र हुन बाँकी छ, कहीँ पनि भेटाइनँ मैले।
चिन्ता नगर न मेरो छोरा, मैले जस्मिनलाई भेट्टाइसकेँ भने। ए जस्मिन, यहाँ आऊ त।
हजुर मेरो राजा, म त बनाउँदै थिएँ खाजा, त्यो पनि ताजा ताजा।
जस्मिन।
के रानी फटा, मम्मीलाई ढोग्नु पर्दैन? आइज खुरुक्क मम्मीलाई ढोग्न।
तेरो बाउको बुढी भएपछि त तेरो आमा नै भइनी।
मम्मी रे?